समिति बनाउने कुरामा दलहरूको बिचमा सहमति बनि नै सक्यो। त्यसको जुन कार्यदेशका सवालमा नमिलेका जुन विषयहरू हुन् ती विषयहरूमा छलफलका माध्यमबाट मिलाएरै जाउँ भन्ने हिसाबले अहिले बैठक आयोजना गरिएको छ। मलाई विश्वास छ आजको बैठकबाट यसमा केही उपलब्धिहरू हुन्छ, सहमतिको वातावरण बन्छ भन्ने लागेको छ। त्यही विश्वासको आधारमा चाहिँ यो बैठक बोलाइएको हो।
कुरा अस्तिकै ठाउँबाट सुरु हुन्छ कि नयाँ केही आज केही नयाँ प्रस्ताव या मध्यम मार्गी भन्छ नि त्यो केही हुन्छ?
होइन, यो बिचको एउटा मझधारबाट हामी एउटा समझदारी खोज्नुपर्छ भन्ने लागेको छ मलाई पनि, होइन। जस्तो रवि लामिछाने गृहमन्त्रीज्यूकै नाम कोड गरेर उहाँले गल्ती गरिसक्नु भएको छ, अपचलन गरिसक्नु भएको छ, उहाँमाथि नै अब छानबिन गर्नका लागि समिति बनाउने भन्ने प्रकारको जुन नेपाली काँग्रेसको भनाइ छ वा उहाँहरूको चाहिँ जुन माग छ त्योबाट पनि उहाँहरू अलिकति पछाडि हट्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै के भने अब सहकारीका जुन भित्र भएका अपचलनहरू छन् त्यसमा स्पेसिफिक भएर कुन कुन सहकारीको छानबिन गर्नुपर्ने हो त नि भन्ने सम्बन्धमा सत्तापक्ष पनि लचिलो भएर आएर छानबिनका निम्ति चाहिँ कार्यादेश बनाउने सन्दर्भमा उहाँहरूले पनि सहयोग गर्नुपर्छ र एउटा बिचको बाटोबाट हामीले निकास निकाल्नुपर्छ भन्ने लागेको छ। मलाई के विश्वास छ भने आजको बसाइले निश्चित रूपमा सके सहमतिमै पुग्छौँ, नभए पनि सहमतिको नजिक पुग्ने गरी आज वातावरण बन्छ भन्ने लाग्छ।
सहमतिको नजिक त अस्ति पनि भनौँ बालुवाटार बैठकमा नि पुगेको हो र अस्ति पनि पुगेको हो। यदि इनकेस सहमति हुन सकेन भने के अब अन्तिम उपाय बजेटको भनेको अध्यादेश नै हो त?
होइन, अध्यादेशतिर अहिले नसोचौँ, संसदको डेडलक पुग्नुपर्छ। यही स्थितिमा सदन अगाडि बढ्न सक्ने अवस्था छैन, यो यथार्थ हो। मलाई के विश्वास छ भने यो छानबिन समिति बनाउने भनिसके पछाडि, त्यसमा सहमति भइसके पछाडि अब छानबिनमै जाने हो। यसले कुनै अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउने होइन, छानबिन गरेर को दोषी हो, कसले अपचलन गरेको हो, कसले नियम विपरीत काम गरेको छ, कसले जनताको नागरिकको बचतलाई हिनामिना गरेको छ, यथार्थ के हो, त्यो छानबिन गरेर त्यसको यथार्थ बाहिर ल्याउने काम अबको छानबिन समितिले गर्ने भएको हुनाले प्रमुख प्रतिपक्षी दलले पनि धेरै आशंका गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब छानबिनको कोर्समा हामी अगाडि बढिसक्यौँ, होइन। भोलि कसैले चाहिँ कसैलाई गल्ती गरेकाहरूलाई उन्मुक्ति दिने हिसाबले, कमजोरीहरूलाई ढाकछोप गर्ने हिसाबले कोही प्रस्तुत भयो भने त्यहीँनिर हामी खण्डन मण्डन गर्न सक्छौँ, त्यहीँ त्यसको प्रतिवाद गर्न सकिन्छ नि, ती विषयहरू फेरि त्यहीँनिर उठाउन सकिन्छ नि। त्यस कारणले अहिले नै आशंका गरेर तपाईँको चाहिँ एउटा कार्यादेशको विषयलाई मात्रै लिएर त्यसमा पनि स्पेसिफिक कुनै व्यक्तिको नामै अहिले उल्लेख नहुँदाखेरि सदनै चल्न दिँदैनौँ भन्ने प्रकारले उहाँहरू पनि आउनु भएन। सत्ता पक्षले पनि अलिकति प्रमुख प्रतिपक्षी दलको चाहिँ मागलाई ध्यानमा राखेर आफू पनि लचिलो भएर एउटा मिटिङ पोइन्टमा हामी आउनै पर्छ। छापाहरूमा हामीले देखिराखेकै छौँ, होइन, विभिन्न चाहिँ सञ्चार माध्यममा हामीले हेरेकै छौँ, नेताहरूले पनि बोलिराख्नु भएको छ, यो नदेखेको कुरा होइन। तर त्यतिकै आधारमा कोही मान्छे दोषी करार अहिले नै नगरौँ, अहिले गर्न मिल्दैन। त्यो त छानबिन पछाडि कसको कमजोरी हो, कसको को दोषी हो, कसले अपचलन गरेको वा होइन भन्ने कुरा त छानबिनबाट थाहा लाग्छ। अहिले हाम्रो के समस्या रह्यो भन्नुहुन्छ भने फलानु व्यक्तिले चाहिँ अपचलन गरेको छ, त्यसमा छानबिन गर्नु पर्यो भन्ने कोणबाट विषयहरू उठ्यो कि त्यसरी उठाउने होइन। फलानु संस्थाहरूमा चाहिँ यी सहकारीहरूमा अपचलन भएको छ, त्यहाँ छानबिन गरौँ भनेपछि त छानबिनको क्रममा को कोले अपचलन गरेको छ त्यस पछाडि आउँछ नि, त्यति त हामीले धैर्य त राख्न सक्नु पऱ्यो नि, होइन भने त त्यो न्यायसम्मत हुँदैन भन्ने लाग्छ, होइन। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षी दलले यस विषयमा अलिकति उहाँहरूले चाहिँ यस विषयमा अलिक गम्भीर ढङ्गले प्रस्तुत हुनुहुन्छ भन्ने ठान्छु।
महामन्त्रीज्यूले चाहिँ अस्ति के भन्नुभएको थियो भने व्यक्ति तोकेरै हो, सहकारी तोकेरै हो भन्नुभएको थियो। त्योभन्दा के फरक छ कि त्यसरी जान्छ काँग्रेस?
नेपाली काङ्ग्रेस पार्टीले संसदमा जो उठाइरहेको जुन विषय थियो, सहकारी अपचलन, दुरुपयोग, हिनामिना र ठगीका बारेमा नेपाली काङ्ग्रेसले सुरुदेखि जुन अडानमा थियौँ र जसका बारेमा छानबिन गर्ने भनेर नेपाली काङ्ग्रेस पार्टीले आवाज उठाउँदै आएका थियौँ, त्यसमा चाहिँ कुनै तलमाथि छैन र आज पनि हामी भन्छौँ, यिनै कुरा उठाउँछौँ। र अस्ति जुन उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीले संसदमा जे कुरा उठाउनु भएको छ, हाम्रो पार्टीले भनी पनि सकेको छ कि कुन कुन विषयमा छानबिन गर्नुपर्ने हो, सरकार त्यसमा खुल्ला रहोस् र त्यसलाई प्रमाणित पनि गरोस् भन्ने हाम्रो भनाइ छ। त्यस कारणले गर्दा हाम्रो जुन विगतको जुन अडान हो त्यसमा कुनै तलमाथि छैन।
भनेपछि अस्ति जहाँबाट सुरु भनौँ जहाँबाट अगाडि बढ्न सकेन कुरा त्यहीँबाट सुरु हुन्छ कि?
अनि एउटा कुरा तपाईँहरू भन्नु न, आम नेपाली जनताले के बुझेका छन् भने र तपाईँहरू मिडियाका साथीहरूले पनि के बुझ्नु भएको छ भने नेपाली काङ्ग्रेसले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा उहाँलाई हामीले आशंका गरेको हो विभिन्न तथ्य र प्रमाणका आधारमा, हैन। जब उहाँ चाहिँ गृहमन्त्री भएर आइसकेपछि त झनै छानबिन गर्ने निकायले निष्पक्ष छानबिन गर्न सक्दैन भन्ने लागेर नै हामीले चाहिँ यो छानबिन समिति माग गरेको हो। यो कुरा त प्रश्न छ नि। उहाँ चाहिँ हिजो सांसद हुँदाखेरि हामीले यो कुरा उठाइरहेका थिएनौँ।
जब उहाँ छानबिन गर्ने निकाय राज्यको चाहिँ छानबिन गर्ने निकायको प्रमुख भएर आइसकेपछि हामीले आशंका लाग्यो अब चाहिँ निष्पक्ष र तटस्थ छानबिन हुँदैन भनी लागिसकेपछि हामीले चाहिँ यो संसदीय छानबिन समिति माग गरेको हो। त्यस कारणले गर्दा कुनै नेपाली जनताले भ्रममा पर्नु पर्दैन, हामी कुनै मिडियाकर्मी पनि भ्रममा पर्नु पर्दैन कि जसको बारेमा आरोप लागेको छ उसैको छानबिन नगरेर के गर्ने त। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी यसमा स्पष्ट छ, यति कुरा भन्न चाहन्छु।
कार्यदलका संयोजकले चाहिँ के भन्नुभयो भने अहिले भर्खर हामीले कुरा गरेको थियौँ, अहिले नै दोषी करार गरेर नजाउँ न भन्नुभएको छ, यसमा के छ?
यसो हो, हामीले के पनि भनेका छौँ भने तपाईँहरूलाई म भन्न चाहन्छु मिडियाका साथीहरूलाई, यो नेपाली काङ्ग्रेसले भनेको कुरा लेख भनेर लेखाउन भनेको छौँ हामीले। यो रवि लामिछानेमाथि जुन खालको आरोप लगाएको छ त्यो नेपाली काङ्ग्रेसले लगाएको छ। यदि रासोपा पार्टी, नेकपा एमाले र माओवादी पार्टीले होइन कुनै पनि छैन भन्ने कुरा पनि छ भने त्यो पनि लेखौँ बरु। हामीले दुइटै कुरा लेखौँ भनेको छौँ। नेपाली काङ्ग्रेसले लगाएको चाहिँ जुन आरोप पनि लेखौँ, रासोपा एमाले र माओवादीले लगाएको, माओवादीले यदि रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने उहाँहरूको धारणा हो भने त्यो पनि लेखौँ अनि छानबिनमा जाउँ भन्ने हाम्रो भनाइ हो। यो काङ्ग्रेसले यदि आरोप लागेको छ भने उहाँहरूले लाउनु भएको छैन होला अथवा उहाँहरूको पार्टीको दृष्टिकोण छैन भने त्यो पनि गरौँ भन्ने पनि हाम्रो प्रस्ताव छ है।
बटम लाइन चाहिँ नाम चाहिँ उयो हुनु उल्लेख
होइन,
उल्लेख हुनु पर्यो भन्ने।
हुनुपर्छ।
यस्तो हो, एउटा कुरा के बुझ्नु होला भने जसको बारेमा तपाईँको चाहिँ आरोप लागेको छ भनौँ अथवा संलग्नता छ भन्ने देखिएको भन्ने हामीले आरोप लगाएका छौँ, यो त कुनै तपाईँको चाहिँ त यो भनेको कुनै तपाईँको चाहिँ उहाँलाई दोषी करार गरेको होइन नि त। मान्छेलाई त आरोप लाग्न सक्छ नि, भोलि मलाई लाग्न सक्छ, तपाईँलाई लाग्न सक्छ, सबैलाई लाग्न सक्छ आरोप त, तर त्यो प्रमाणित हुनु पर्यो, त्यसका लागि छानबिन हुनु पर्यो। हाम्रो भनाइ यति नै हो। हामी चाहँदैनौँ उहाँहरूले जे भन्नुभएको छ नि दोषी करार गर्ने कुरामा हामी छैनौँ, दोषी करार गरेको पनि छैन हामीले। दोषी करार गर्ने अधिकार भनेको न्यायालयलाई छ अथवा छानबिन समितिलाई छ, यति कुरा म भन्न चाहन्छु।